बड़ा भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, कुछ करो।
अरे मोटू, समोसे खा और शुरू हो जा। चुप करो, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन?
हेर्नुहोस् के भन्न चाहन्छु भने अब रेलको चाहिँ अहिले बाटो खन्दैछन्, हाम्रो लागिरहेछन्, हाम्रा कामदारहरू लागिरहेछन्, रेलको बाटो खन्दैछन्। तर अब रेल चाहिँ आउनलाई यो पानी जस्तो होइन, रेल भनेको आउन अलिक गाह्रै पर्छ।
औ एउटा कुरो श्वेता, म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु बुझ्यौ। कसले भनेर तिमीलाई म छाडेर गएँ भनेर म अझैसम्म जिउँदैछु बुझ्यौ। ए लाठी, अहिले तिमी।
मैनी हौ कता पो जानु, अब यसो घुम्दै फिर्दै हिँडेको नि, अब ता पो कता हिँडेको?
म पनि माथितिर अप्सरालाई साह्रै पखाला लागेर औषधि लिन गएको, तर तपाईँले मेरो गीत नसुनी चाहिँ म जान दिन्न फेरि मैनी।
औ सुन न त तेरो गीत।
नमस्ते दर्शक महानुभावहरू, यतिखेर पक्कै पनि हामी मङ्गलबारेदेखि भित्र अलिकति सिमसार छेउछाउमा उपस्थित भएका छौँ र सिमसारभित्र उपस्थित भए लगतै हामीले यस्तो प्रतिभा भएको व्यक्ति भेटेका छौँ। यहाँहरूले दृश्यमा पनि हेरिराख्नु भएको छ, यहाँहरूले चिन्नुहुन्छ होला। पक्कै पनि नचिन्ने महानुभावहरूको लागि म भन्न चाहन्छु, उहाँ चाहिँ एकदमै कमेडी आर्टिस्ट हुनुहुन्छ, क्यारिकेचरिस्ट हुनुहुन्छ, अर्पित नेपाल हुनुहुन्छ। उहाँसँगको कुराकानी पक्कै पनि यहाँहरूमा आज हामी प्रस्तुत गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरूमासम्म पुगोस् भन्दै म उहाँलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुरहरूलाई धन्यवाद छ धेरै धेरै।
के छ अहिले, के गर्दै हुनुहुन्छ?
अहिले त्यस्तो खासै केही गर्दै छैन, त्यस्तै हो। अहिले कामको पनि अहिले फ्रिडम छ, फ्री टाइम छ, घुमघाम गरौँ। अहिले ठिक्क हामी सिमसार आएका थियौँ घुम्नलाई, अनि भेट भयो तपाईँहरूसँग है, कुराकानी भयो, अगाडि बढ।
हजुर, पछिल्लो समय एकदमै व्यस्त हुनुहुन्छ क्यारिकेचरको क्षेत्रमा होइन? अब हाम्रो दर्शकहरूलाई कोहलता पनि हुनसक्छ, किनभने अर्पित नेपालसँग भेटेका छौँ, उहाँको त प्रतिभा त देखाउनुपर्छ भन्ने पनि हुनसक्छ। सुरुमै हाम्रो दर्शकहरूको लागि एक दुईवटा क्यारिकेचर, विशेष गरी हिन्दी प्याटर्नबाट जाउँ सुरुमै, नेपाली त सबैले देखेको।
हिन्दी भने पछाडि तपाईँले मोटु पत्लु भन्नुभयो।
मोटु पत्लु।
मोटु पत्लु भन्दा सुरुबाट गर्दै जान्छु है, अरू अरू कुराहरू छन् भन्नुपर्ने, केही ज्ञानका सन्देशका कुराहरू पनि छन्।
हजुर,
थोरै अगाडि हाम्रो जीवनमा के के कुरा काम लाग्दैन भन्ने कुरा म भन्न गइरहेको छु। हाम्रो जीवनमा काम नलाग्ने कुराहरू चाहिँ दया बिनाको बाबु, प्रेम बिनाकी आमा, पिरती बिनाकी श्रीमती, काम बिनाको छोरो, विवेक बिनाको मालिक, ताप बिनाको सूर्य, चुने आरी, धार बिनाको कटारो, जम्माजाले भिखारी, गाउँ बिचको बाजोबारी, ताटको छारी, पुलिसको बेगारी, नामर्दको दारी, सुता गोरु, हल्सार गाई, कुरौटी आइमाई, बाटाको कुरो, फुटेको चुरो, उम्केको माछो, हरिभङ्गा राजा, भत्ता मुङ्गे काजी, न्याय न्यायाधीश, धर्मनास्ती पण्डित, झुसिया कर्मचारी, चुसिया जमिनदारी, ओइलेको फुल, फाटेको झुल काम दिँदैन अरे, सबै मच्छर छिर्छ, रातभरि तिखिरा पिट्नुपर्छ भन्ने हो होइन। र यी त भए काम नलाग्ने कुराहरू। र धेरै धेरै धन्यवाद छ। अब अगाडि क्यारिकेचरतिर जोडौँ होला, ठिक छ।
बढौँ न, हिन्दीबाटै जाउँ होला कि नेपालीबाट जाउँ?
हामी नेपालमा बसेको नेपालीबाटै जाँदा भयो। हाम्रा देशका विभिन्न नेताहरूको आवाजबाट म सुरु गर्न गइरहेको छु। सर्वप्रथम स्वर्गरोहण भइसक्नु भएको छ सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, उहाँहरूको आवाजसहित सबै है, उहाँहरूको आवाजबाटै सुरु गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाबाट
हेर्नुहोस् हेर्नुहोस्, म के भन्छु भने आज यसरी चाहिँ हाम्रो यो ठाउँमा आज साथीभाइहरूले एउटा देशको लागि केही बनाउनु भएको छ, एउटा मनोरञ्जनात्मक कुराहरू निर्माण गर्नुभएको छ, एकदमै राम्रो कुरा हो। हेर्नुहोस्, म भन्न चाहन्छु।
गरेर म जानुहुन्छ। अब म क्यारिकेचर अगाडि बढाएँ सरासर। त्यसै गरी सुशील कोइराला
अब के भन्न चाहन्छु भने हाम्रो देशमा चाहिँ नि अहिले धेरै कुराहरू भइरहेका छन्। हाम्रो देशमा भएका कुराहरूमा चाहिँ नि म सहन नसकेर अहिले परमधाममा छु। परमधाम गए पनि यसै गरी हाम्रा यस्तै यस्तै नयाँ नयाँ युवा जोस जाँगरले प्रगति गर्दै जानुपर्छ अनि यस्तै यस्तै रमाइला कुराहरू ल्याउनुपर्छ भनेर म चाहन्छु। एकदमै राम्रो अवसर प्रदान गर्नुभएको छ, एकदमै ठुलो ठुलो तपाईँहरूले कार्यक्रम गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
गरेर उहाँ पनि जानुहुन्छ। अब जल्दा बल्दा हाम्रो देशका नेता केपी शर्मा ओलीको आवाज, अहिलेका प्रधानमन्त्री, उहाँको आवाजबाट सुरु गरौँ
प्रधानमन्त्री अहिलेका।
हेर्नुहोस्, के भन्न चाहन्छु भने हाम्रो यो क्षेत्रमा यसरी चाहिँ आज हामीले इन्टरभ्यू गरिरहेका छौँ। वास्तव रूपमा भन्नुपर्दा उहाँहरूले यसै गरी इन्टरभ्यू गर्दै अरू अरू कुराहरूलाई पनि जोड्दै अगाडि बढ्नुभयो भने अवश्य पनि हामी सम्पूर्ण देश र जनताको लागि केही मनोरञ्जनको कुरा पनि हुन्छ र एकदमै राम्रो कुरा गर्नुभएको छ भन्न चाहन्छु।
भन्नुहुन्छ। क्यारिकेचर गरौँ।
हजुर,
अब शेरबहादुर देउवाजीको आवाज,
ओके, उहाँको त अब सबै 3 करोड नेपाली जनताले बुझ्नुहुन्छ होला, कोइली जस्तो छ अब।
उहाँको आवाज फेरि कडा छ
ए बाबा के भन्छ, केपीले जे बोलो हावा बोलो, म के भन्छु, यस्तो रमाइलो मौसम छ, यस्तो रमाइलो ठाउँ छ, बरु नाच नाच, म गीत गाइदिन्छु, म गीत गाइदिन्छु, तिम्रो नाच। रोइ झुमा झुमा च्यालेन्ज पाकमेन वइसमा ये नाच नाच
गरेर उहाँको आवाजलाई पनि बिदा गरौँ। अब त्यस पछाडि भनेको
कहाँबाट प्रचण्डजी?
प्रचण्डजी,
निश्चित रूपमै जाउँ।
ल पुष्पकमल दाहाल, उहाँको आवाज पनि।
हे मुनि के भन्न चाहन्छु भने हाम्रो जुन अहिलेको देशको अवस्था छ, यस अवस्थामा चाहिँ एकदमै यो रमाइलो कुरा भइरहेको छ। हे मुनि के भन्न चाहन्छु भने वास्तवमै भन्नुपर्दा आज एकदमै राम्रो अवसर पनि प्राप्त भएको छ र देश र जनताको लागि पनि हामीले केही गर्नुपर्छ, हामी त्यसमा पनि अगाडि बढिरहेका छौँ। र हे मुनि हाम्रो अहिले चाहिँ नि पार्टी चाहिँ नि एकत्रित भएर अगाडि बढिरहेको छ। हे मुनि जुन पानी जहाज अहिले चाहिँ नि केपी शर्मा ओलीले कुदाइराख्नु भएको छ, तपाईँहरूले देख्न नि सक्नुहुन्छ। हामी पनि कुदाउनेछौँ, हामी पनि त्यसलाई चाहिँ नि चढेर रमाइलो गर्नेछौँ। हे मुनि हस्त नमस्कार।
एकछिन तपाईँलाई मैले एकछिन अड्काएँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेल ल्याउने कुरा थियो, त्यो चाहिँ के भइरहेछ?
हेर्नुहोस् के भन्न चाहन्छु भने अब रेलको चाहिँ अहिले बाटो खन्दैछन्, हाम्रो लागिरहेछ, हाम्रा कामदारहरू लागिरहेछन्, रेलको बाटो खन्दैछन्। तर अब रेल चाहिँ आउनलाई यो पानी जस्तो होइन, रेल भनेको आउन अलिक गाह्रै पर्छ। नेपाल र चाहिँ अरू देशमा पनि रेलको माध्यमबाट पुर्याउने खालको बाटो जोड्छु म, तपाईँहरू यसमा ढुक्क रहनुहोस्। नेपालमा रेल र पानी जहाज मजाले कुद्छ, गटक टक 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 कुद्छ, धुवा फुडाउँदै कुद्छ।
यस्तो हो, रेल त रेलै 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 छन् होइन, महाकालीदेखि मेचीसम्म नै रेलै रेल छन्, जस्तै खकुरेल, दिरेल, प्याकुरेल, जिरेल होइन, त्यो किसिमको रेल चाहिँ हाम्रो प्रधानमन्त्रीले लिनुहुन्छ। यहाँ क्यारिकेचर माध्यमबाट यहाँलाई प्रदान गरिरहेको छौँ। अब थप कुराकानी उहाँसँग म जोड्छु होइन। के कतिको कठिनाइ हुन्छ क्यारिकेचर गर्दा?
क्यारिकेचर गर्दा कठिनाइ त्यस्तो हुँदैन, किनभने मैले चाहिँ सानैदेखि म 6 क्लास 7 क्लासमा पढ्दैदेखि मैले पहिलो कला चाहिँ प्रस्तुत गरेको भनेको क्यारिकेचरबाटै हो। त्यतिखेर एक दुईवटा क्यारिकेचरहरू गर्थेँ। त्यतिखेर मैले स्टेज कार्यक्रम हाम्रो स्कुलमा सञ्चालन हुँदाखेरि सुरु गरेको थिएँ। त्यहाँबाटै हौसला प्राप्त भएर चाहिँ आज अरू अरू प्रयास गर्दै गर्दै गइसके पछाडि क्यारिकेचरहरू धेरै आउन थालेका छन्। पूर्ण रूपमा त त्यो आवाज मिल्न त सक्दैन, त्यही पनि त्यही तरिकाबाट एउटा जुन स्थितिबाट गएको छ त्यो आवाज त्यही अनुसार चाहिँ निकाल्न सकिन्छ।
म पनि आफैमा क्यारिकेचर आर्टिस्ट छु, तपाईँ पनि क्यारिकेचर गर्नुहुन्छ होइन?
हजुर,
अहिले लगभग कतिजना क्यारिकेचर गर्नुहुन्छ तपाईँले काउन्ट डाउन गर्दा?
अब क्यारिकेचर गन्नै पर्छ, गन्नै पर्छ है, गन्दै जानुपर्छ अनि थाहा हुन्छ। मैले गनेको छैन, धेरैजनाको गरिन्छ, लगभग अब कति भनौँ
आफूलाई अन्दाज लागेको
30 क्रस
30 क्रस गर्नुहुन्छ है कुनै कलाकारहरूको?
कलाकारहरू मजाले गरिन्छ नि। ल सुरु गर्न चाहन्छु पाँडेबाट है, भद्रगोलका पाँडे, यहीँबाट सुरु गरौँ।
हुन्छ,
मिडिया मैनी अब के भन्नु भने नि, अब हाम्रो चाहिँ नि यसरी साथीभाइ आउनुभएको छ, यस्तो मजाले चाहिँ नि इन्टरभ्यू गरिराख्नु भएको छ होइन। ए दैती, तँ पनि जान्छस् कि जाँदैनस् इन्टरभ्यूमा?
काका तिमी इन्टरभ्यूमा जान्छु त भन्छौ नि, जम्मै साथीभाइको चप्पल चोर्दै चोर्दै हिँड्छौ काका भन्ने यो दैन्तेको। अब यसै गरी धुर्मुस
आइ मारा म त यो कस्तो खालको चाहिँ नि इन्टरभ्यू हो, आइ मारा म त
भन्ने एउटा होइन अलिकति गाह्रो गाह्रै लाग्छ मलाई धुर्मुसको चाहिँ। अब धुर्मुसको भयो, यस पछाडि कतातिर जोडौँ?
हजुर हुन्छ, जोड्नु न। हाम्रोबाट जोडौँ कि तपाईँको तर्फबाट क्यारिकेचरबाट जोडौँ?
क्यारिकेचरबाट मोटु पत्लुतिर जोडौँ होला है। अब ल ठिक छ, मोटु पत्लु भन्दै हुनुहुन्थ्यो अघि पनि, मोटु पत्लु प्रयास गरेको है, त्यस्तो मजाले हुँदैन त्यही पनि।
हुन्छ,
बड़ा भैया खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती, कुछ करो।
अरे मोटु, समोसे खा और शुरू हो जा। चुप करो, जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा कौन? नंबर 1 नंबर 2 मुझे मत रोको।
वाह बस वाह, क्या कविता कही है। ना नंबर 2।
हाँ बहुत, हाँ कविता तू अति कही है।
अरे भैया पहले को उधार चुकाना फिर मुँह उठा के समोसे खाने चले आए, भागो यहाँ से। हाँ
ओए यार मेरे बड्डे प्यारो घसीटे ओए पाई मैंने तेरे कैसा गैजेट बनाए हुए।
उडी बाबा, डॉक्टर झटका ने मेरे लिए गैजेट बनाया है।
अब यस पछाडिको रह्यो चिङ्गम
आयामा, my name is Chingama. Chingam की चंगू से बचना इम्पोसिबल, इम्पोसिबल। आई जोन, रुक जा, तुझे मदर नेपाल की कसम, नेपाल माता की कसम, डिच किया हूँ। Thank you very much.
बोल्न
बक्सर है। अब बक्सर थोरै रहेको छ
ओए मोटू पतलू, छोड़ूंगा नहीं, ये ले, ये ले, ओए मोटू पतलू।
भन्दै मोटो पत्लुको क्यारिकेचर चाहिँ यति नै।
ओके, पक्कै पनि एकदमै गर्न कठिनाइ हुन्छ, हाम्रो दर्शकहरूले पनि बुझ्नु भएको छ, उहाँलाई चिन्नु पनि भयो होला। अर्पित नेपाल हुनुहुन्छ, आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ, क्यारिकेचर पनि सुनाउँदै हुनुहुन्छ यहाँहरूको लागि। र अब फेरि थप क्यारिकेचरहरू पनि गरेर उहाँलाई उहाँ पक्कै पनि लाउने नै छु। अहिलेको लागि भने कुनै कलाकारहरूको नेपालको हास्य कलाकार
नेपालका कलाकार, हास्य कलाकारहरूको भन्नुभयो होइन, त्यसको लागि सोच्नुपर्छ।
सोच्नुपर्छ। ओके, अन्य कलाकारहरूको क्यारिकेचर गर्नु परेमा हाम्रो दर्शकहरूको लागि
अन्य कलाकारहरूको तपाईँ भन्नुहोस् एक दुईवटा।
हास्य कलाकारतर्फबाट
हास्य कलाकार कसको?
मेरो एकदमै फेभरेट हुनुहुन्छ एकजना आर्टिस्ट हुनुहुन्छ सन्दीप छेत्री, चिन्नुहुन्छ होला? What the fuck,
Sandeep Chhetri. Sandeep छेत्रीको है।
उहाँको एउटा त्यो मिठाई लाल यादवको एकदमै धेरै चलेको थियो होइन, त्यो खालको एकचोटि जाओस् न त
मिठाईलाल यादव ट्राई त्यस्तो मजाले त हुँदैन होला होइन उहाँको जस्तो, त्यही पनि क्यारिकेचर हो। ल
त तपाईँ भन्नुहुन्छ कि तपाईँको क्षेत्रमा गएर पायखाना किन गरेछ भनेर त तपाईँको बुवा छुटाउन आउँछ त्यहाँ, दिमाग छैन बक्लो। ए एक पाउको त मान्छे छ, एक पालामा हेर्का छ, मुसाको मुसो भड्काइदिन्छु त करा छ। कस्तो बकलोल पत्रकार छ यार, कस्तो के सोधेको त्यस्तो भएन। पत्रकारै बकलोल छ यार, दिमाग खराब गर्छ।
भने यस्तो तरिकाबाट क्यारिकेचर।
उहाँको चाहिँ डाइलग होइन। ठिक छ, अन्य खड्काजीतिर पनि जाउँ। खड्काजी हाम्रो अर्को पनि हुनुहुन्छ, तकमे सकमे हुनुहुन्छ होइन,
ठिक छ, खड्काजीबाट
कन्फर्म परेर कता जानु म मेरो यहाँ मैनी हौ, कता पो जानु? अब यसो घुम्दै फिर्दै हिँडेको नि, अब ता पो कता हिँडेको? म पनि मासतिर अप्सरालाई साह्रै पखाला लागेर औषधि लिन गएको, तर तपाईँले मेरो गीत नसुनी चाहिँ म जान दिन्न फेरि यहाँ मैनी। अब सुन न त तेरो गीत। गाई पटारिन्छ अरुनी मन पटारिन्छ, गाई पटारिन्छ तरुनी मन पटारिन्छ
भनेर
उहाँले त्यस्तो भन्नुहुन्छ होइन। र पक्कै पनि यो भिडियो सुरुदेखि हेर्दै हुनुहुन्छ होला, के कस्तो छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने त मैले भनिराख्ने कुरा छैन, तपाईँहरूलाई पक्कै पनि यहाँहरूले हेरिराख्नु भएको छ। सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला, ताकि हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरू माझसम्म पुगोस् भन्दै थप कुराकानी म मैसँग गर्न चाहन्छु। सायरी पनि एकदमै राम्रो भन्नुहुन्छ भन्ने हामी सुनेको थियौँ होइन। टिकटक एउटा युजर पनि हुनुहुन्छ, तपाईँ टिकटकबाट पनि भाइरल हुनुहुन्छ अरे। एउटा सायरी जाओस् न त।
टिकटकको सायरी।
हजुर, तपाईँले भनेको टिकटकमा भनेको टिकटक आइडी पनि जाओस् सुरुमा, अनि त्यहाँ पछाडि चाहिँ सायरी जाओस्।
मेरो टिकटक आइडी चाहिँ अर्पित नेपाल। म चाहिँ सायरी गजलहरू भन्ने गर्छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। यदि टिकटक युजर्सहरू हुनुहुन्छ भने उहाँहरूले अवश्य सर्च गर्नुहोला। ल त्यसो भए सायरी एक दुईवटा है, गजलबाट सायरीबाट सुरु गर्दै जान्छु म। सुरुमा अहिलेको यथार्थ तरिकाबाट है, कस्तो छ त माया प्रेमको विषयमा धेरै बोलिरहेको छु मैले। प्रेम गर्ने कला नजानेर होला सायद आज ऊ मबाट हारेर गई। मेरो जिन्दगीप्रति सायद उसलाई धेरै नै माया थियो, त्यसैले त मलाई जिउँदै नै मारेर गई। प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ, प्रत्येक भेटघाट बिछोडसँग जोडिएको हुन्छ। मौका मिल्यो भने प्रेमको किताब पढ्ने गर्नु, हरेक प्रेम गर्नेहरूको कहानी अधुरो नै हुन्छ। न ऊ मेरो जीवनमा आउन सकी, न म उसको जीवनमा जान सके, न दिलमा भएका पीडाहरू कसै सामु सुनाउन सके। बस बसिरहे उसको यादमा, न उसले मलाई सम्झी न मैले उसलाई भुल्न सके।
प्रेमकै कुरा भयो होइन वास्तविक रूपमा। तपाईँको चाहिँ अहिलेसम्म एफिआरहरू कतिको आउने गर्दछ अर्पित नेपाललाई?
एफआर भयो।
एफिआरहरू प्रपोजहरू कतिको आउने गर्दछ
प्रपोजहरू आएको छैन, कसैले गर्दैन।
अहिलेसम्म? त्यस्तो छैन? गर्लफ्रेन्ड छ कि छैन? डाइरेक्टली रूपमा जाँदा हामी आज
गर्लफ्रेन्ड हुनसक्छ।
छ कि छैन हुनसक्छ भन्ने कुरै छैन यहाँ।
अब तपाईँको छ कि छैन त्यो पहिल्यै भन्नु तपाईँ मलाई।
मेरो त म अलरेडी म्यारिडै मान्छे हो होइन, सबैलाई थाहा छ त्यो।
ए म्यारिड हो। त्यसो भए अब यो कुरा चाहिँ कस्तो सोध्नुभयो भने त्यही पनि गर्लफ्रेन्ड हुन्छ नि, अहिलेको ट्रेन्डमा सबैको गर्लफ्रेन्ड हुन्छ त, छ हुनसक्छ, छ।
छ कि छैन? यस नो, यस नो छ कि छैन भन्ने मात्रै क्वेसन त ठिक छ, छ भन्नुभयो होइन। विवाह चाहिँ अहिलेसम्म गर्नुभएको छैन होइन?
बिहे गरेको छैन, कहाँ बिहे गरे पछाडि गर्लफ्रेन्ड बनाइदिएन नि त त्यसरी होइन। बिहे गरेको भएदेखि गर्लफ्रेन्ड छ भनेर सोध्नु नै हुने थिएन।
योजना कस्तो छ भावी योजनाहरू?
भावी योजनाहरू कस्तो हुनु, यस्तै उस्तै जिन्दगी चलिरहेछ, यसै गरी चलाइराख्न पाइयोस् होइन। त्यति छिटो चाहिँ बिहे गर्ने योजना छैन। अब कुनै मोडमा
त्यो क्षेत्रमा स्ट्रगल गरेर अगाडि बढेर चाहिँ
एकदमै मजाले तपाईँले मजाले बुझ्नुभएकै रहेछ।
किनभने फिल्ड पऱ्यो होइन, पऱ्यो होइन। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको छौँ। अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएको कुराहरू, तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ भने भनिदिनुहोस्।
मलाई भन्न मन लागेको कुरा छ, मैले सुनेको थिएँ हजुरले पनि क्यारिकेचरहरू राम्रो गर्नुहुन्छ अरे, एकचोटि मलाई पनि सुन्न मन लाग्यो होइन, अझ रमाइलो हुन्थ्यो कार्यक्रम तपाईँले पनि क्यारिकेचर जोडिदिनु भएदेखि।
हजुर,
एक दुईवटा क्यारिकेचरहरू तपाईँ पनि सुनाउनुहोस् न।
ओके, मेरो त सबै दर्शकहरूले हेरिसक्नु भएको छ होला होइन, र पनि म यहाँहरूको लागि आभारी भएर म सुनाउन चाहन्छु। सुरुमा म गुन्डाबाट जान्छु ल एकैचोटि।
सुनिल थापा गुन्डा भन्ने मलाई याद आयो, तपाईँको हेरेको थिएँ। सुनिल थापाबाट हस् सुरु गर्नुहोस्।
भन्छ बाबु, मैले तिमीलाई कतिचोटि सम्झाइसकेको थिएँ कि त्यो जयनगरको जग्गामा गएर खुट्टा नटेक भनेर। अब पनि मैले भनेको भनेन भने तिम्रो खुट्टा सुट्टा काटेर फ्यालिदिन्छु, यो टाइपको।
ल ठिक छ।
अनि
अरू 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 पनि
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अरू अरू क्यारिकेचर एक दुईवटा सुन्न मन छ क्या मलाई चाहिँ तपाईँको, अनि मात्रै म भन्छु के भन्नु।
ओके ओके, मैले सुरुमा स्टार्टिङ गरेको भनेको स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठबाट हो होइन।
हजुर,
उहाँको एकचोटि सबैलाई म उहाँको डायलग डेलिभर गर्न चाहन्छु, उहाँको आवाज सुनाउन चाहन्छु होइन। अब स्वर्गमा भए पनि मरेर गए पनि होइन, उहाँको ठिकै आवाज चाहिँ म क्याप्चर गरेर यहाँलाई भन्छु कि कतिको मिल्छ मिल्छ मिल्दैन। यहाँहरूले
मरेर गए पनि आवाज त सुन्न मन लागिरहन्छ, एकचोटि सुनौँ।
उहाँले आफ्नो श्रीमती श्वेतालाई भन्नुहुन्छ कि औ एउटा कुरो श्वेता, म तिमीलाई धेरैभन्दा धेरै माया गर्छु बुझ्यौ। कसले भन तिमीलाई म छाडेर गयो भनेर म अझैसम्म जिउँदैछु बुझ्यौ। ए लाठी, अहिले तिमी बिरामी छौ, म तिमीलाई स्वर्गबाट भए पनि गेटुल भन्न चाहन्छु, यो टाइपको होइन।
एकदमै मलाई मन पर्यो, ठ्याक्कै गर्नुभयो अहिले चाहिँ। मैले पनि माने हजुरको ट्यालेन्ट रहेछ धेरै नै क्यारिकेचरमा होइन। अब अन्तिममा के भन्छु भने यो च्यानल हेरिराख्नु भएको छ, आज उहाँहरू आउनुभयो, एउटा अवसर मलाई दिनुभयो, त्यसका लागि विशेष धन्यवाद छ हजुरहरू सब सम्पूर्णको टिमलाई नै मेरो तर्फबाट पनि। अनि यो च्यानललाई जुन अहिले तपाईँहरू हेरिराख्नु भएको छ, लाइक गर्न नभुल्नु होला यो भिडियोलाई, अनि सेयर गर्नुहोस्। फर्स्ट तपाईँ सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने यस्तै यस्तै अझ रमाइलो रमाइलो भिडियोहरू हजुरहरूले हेर्न चाहनुहुन्छ भने अझै रमाइला रमाइला कुराहरू आउन सक्छन्। त्यही भएर सबैभन्दा पहिले सब्सक्राइब गर्नुहोस्, त्यस पछाडि बेल आइकनलाई पनि दबाउनुका लागि अनुरोध गर्न चाहन्छु र यस्तै यस्तै कुराकानीहरू फेरि पनि हुने नै छन् भन्न चाहन्छु।
ओके, र पक्कै पनि आजको बसाइमा हामीसँग अर्पितजीसँग एकदमै रमाइलो कुराकानी भइसकेको छ। क्यारिकेचरहरू यहाँहरूले पक्कै पनि सुन्नु भएको छ, भिडियोलाई हेरिराख्नु भएको छ होला, च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने र नजिकैको बेल आइकनलाई पनि दबाइदिनु होला। लाइक कमेन्ट सेयर त हामीले भन्नु पर्दैन, यहाँहरूले पक्कै पनि गर्नुहुन्छ भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता गणेश भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त नमस्ते।